तर विशेष महाधिवेशनमा जानु परेन।
हजुर
विशेषको मुद्दा त 54%को हस्ताक्षर हैन, अहिले पछिल्लो समयमा 27 जिल्ला सभापतिको विशेष महाधिवेशनको माग, कतै यसलाई निष्क्रिय पार्ने भन्नाले विधान त 54% क्यान्सल होस्, थाहा छ फेरि सबैलाई नियमित महाधिवेशन गाह्रो छ हैन, गाह्रो छ, यसलाई निष्क्रिय पार्ने संस्थापनको कतै यो रणनीति त होइन।
हजुर हजुर त्यस्तो हुँदैन। पार्टीले जीवन त पायो भने, तपाईँ हाम्रो शरीर रह्यो भने हामी केही गऱ्यौँ होला, शरीरमा सास रह्यो भने के गरौँ होला, र हामी शरीर मात्रै छ सास रहेन भने त हामी केही गर्न सक्दैनौँ। त्यस कारण पनि यो त्यस्तो खालको सोच पनि छैन। र हामीले हाम्रो 4 वर्षभित्रमा म तपाईँलाई भनौँ न, विशेष महाधिवेशनभन्दा पनि नियमित अधिवेशन गर्नुपर्छ भनेर त्यतिखेर डाक्टर शेखर कोइरालाले कुरा उठाइराख्नु भएको। त्यतिखेर हामी चाहिँ होइन टाइम छँदैछ नि, किन हतार गर्नु पर्यो, 84मा निर्वाचन हो होइन, एक वर्ष म्याद थप गर्दा पनि हुन्छ भनेर सबै हामीहरू संस्थापनका मान्छे पनि अरू पनि नि सबै मान्छेहरू डाक्टर शेखर कोइरालाको कुरा त्यतिखेर नसुनेकै हो होइन। उहाँ एक्लै गरिराख्नु भएको थियो, एक्लै भनिराख्नु भएको थियो नियमित अधिवेशन हुनु पऱ्यो भनेर। त अहिले अब त्यही नियमित अधिवेशन डाक्टर शेखर कोइरालाले भनेको र पार्टी हाम्रो सभापति शेरबहादुर देउपाले पनि एउटा परिस्थिति, एउटा हाम्रो देशमा एउटा परिस्थिति जन्मियो, त्यो परिस्थितिको कारणले पनि उहाँ हाम्रो विधानले पनि दुईपल्टभन्दा पार्टी सभापति तेस्रो कार्यकाल लड्न नपाइने, त्यो परिस्थितिको कारणले पनि उहाँले चाहिँ पार्टी हस्तान्तरण गर्ने, पार्टी जिम्मा लाउने, हिजो आफूले पार्टी नेतृत्व लिएको बेला दुई दुईपल्टसम्म पार्टीलाई ठुलो पार्टी बनाएर सरकारमा पुर्याउने काम गरेको होइन। अब यसलाई फेरि अब हस्तान्तरण गरेर पार्टीहरू अर्को पुस्तालाई हस्तान्तरण गरेर अर्को नेतृत्वलाई हस्तान्तरण गरेर र जाउँ भनेर उहाँको चाहना छ होइन। त्यस कारण पनि यो अहिले जस्तो तपाईँले भने जस्तो निस्तेज गराउने होइन, यसलाई क्रियाशील बनाउने, आउँदो निर्वाचनलाई पनि पार्टी सक्रिय हुनको लागि गर्नको लागि यो गरेको।